हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र मेरो यो जनकपुरको ब्लगलाई कन्टिन्यू गर्दै फेरि पनि आइसकेको छु हजुरहरूको माझ। अनि म जे होस्, हामी सबैजना घुम्न गयौँ। हिजोको ब्लगमा हेरिसक्नुभयो होला कति रमाइलो भयो, कति रमाइलो भयो भनेर हेर्नु नै भयो होला। गङ्गा आरती, जानकी मन्दिर दर्शन, रमाइलो खानपिन सबै गरियो अनि घर फर्केर आयौँ हामी। राति खुब इन्जोय गऱ्यौँ। आउँदा आउँदै राति भयो, हेर्नुहोस् कति धेरै रमाइलो भयो। अनि त्यसपछि भोलिपल्ट अक्षय नवमी अमलाको बोटमा पूजा गर्ने दिन पर्यो र म कार्तिक मास नुहाउने भएको हुनाले यो अमलाको बोटको म अति नै महत्त्व मान्दछु र यसमा पूजाआजा। र काठमाडौँमा त अमलाको बोट पाउँदैन, हुँदैन, पूजा गर्न गाह्रो हुन्छ। सो म यहाँ सङ्कटमोचन मन्दिर धेरै नै प्रसिद्ध मन्दिर हो र मानिएको मन्दिर हो भनिन्छ। यहाँ जे माग्यो भने त्यो पुरा हुन्छ र मलाई त पुरा भएको छ साथीहरू। र को कोलाई पुरा भएको छ त्यो मलाई भन्दै गर्नुहोला। अनि यहाँ यो मन्दिरभित्र अमलाको बोट पनि छ र त्यही भएर अमलाको बोटको पनि पूजा हुन्छ र बाबा बजरङबली सङ्कटमोचन भगवान्को पनि दर्शन हुन्छ भनेर म यहाँ आएको हो। र भोलि त म पूजा आजा पनि गर्नलाई आएको हो। धेरै नै रमाइलो भयो आफ्नो ठाउँमा आएर यसरी पूजाआजा गर्दा। र सबैलाई थाहा भएकै कुरा हो, जनकपुर धाम भनेको धाम हो। यहाँ आउनको लागि मान्छेहरू कति धेरै प्रतीक्षाहरू गर्छ यहाँ पूजा गर्नको लागि। र म पनि यहाँ धेरै नै भाग्यमानी ठान्दछु आफूलाई, जुन यहाँ नै जन्मेँ, यहाँ नै हुर्केँ र यहाँबाट अहिले पनि म आबद्ध छु। र आजको दिनमा म यहाँ अमलाको, खासमा अमलाको बोटमा मैले पोहोर खाना पनि बनाएको थिएँ सबैजना परिवार मिलेर। यसपालि मलाई अलिक सन्चो नभएको हुनाले मैले गर्न भ्याइनँ। हुन त मम्मीहरूले भनिराख्नु भएको थियो पूजा गरौँ भनेर, तर मैले टाइम पनि भ्याएन, नत्र गर्थ्यौँ होला। र हेर्नुहोस् त, यो बोटमा कस्तो मजाले अमला पनि फलेको छ र योबाट हामी टिपेर पनि लग्यौँ अमलाहरू। र यहाँ गाई माताहरू पनि धेरै हुनुहुन्छ। यो कार्तिक महात्मामा कार्तिकको मासमा नुहाउँदाखेरि अमलाको, तुलसीको र गाई माताको र गङ्गा माताको अनिवार्य रूपमा पूजा आराधना गर्ने गरिन्छ। अनि म त गाई माता र तुलसी माताको त काठमाडौँमा पूजा गर्छु, तर अमलाको बोट पहाडतिर हुँदैन। सो त्यही भएर म यहाँ पूजा आराधना गर्न गइराखेको छु र मैले पूजा सकाइसकेको छु र कथा सुन्दैछु म युट्युबमा। र मेरो भाइ यहाँ माथि गएर अमला टिप्दैछ हामीलाई दिनलाई। खासमा अमला आजबाट नवमीको दिनबाट अमलाको खाना हुन्छ। जो कार्तिक महात्मा र कार्तिक मास नुहाउने गर्छ त्यो कार्तिक नवमी नभइकन अमलाको बोटको पात र अमला खानु पनि हुँदैन। यसको विशेष महत्त्व रहेको छ। अनि आजबाट खाने हो। तुलसीको विवाह भएपछि, जसरी तुलसीको विवाह भएपछि तुलसीको पूजा गर्न छोडिन्छ अरूतिर, हाम्रो तराईमा त पूजा गरि नै राख्नुपर्छ विवाह गरिसकेपछि पनि। र यहाँ हेर्नुहोस् त, सङ्कटमोचन मन्दिरको पनि म दर्शन गरिसकेपछि बाहिरतिर केही पेडाहरू किने जनकपुरको लागि। धेरै नै मिठो पेडाहरू हुन्छ र खानेकुराहरूको ठेलाहरू हेर्नुभयो होला। मलाई लसुन प्याज कार्तिक मासमा खानु छैन, त्यही भएर मैले खाइनँ। भिडियो हेर्नुभयो होला। र हामी पूजाआजा गरेर फर्किसक्यौँ घरतिर। र यो सानै ब्लग छ नवमीको दिनको। प्लिज तपाईँहरू पनि लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र को को जनकपुरबाट रिलेट गर्नुहुन्छ प्लिज कमेन्टमा कमेन्ट गर्दै गर्नुहोला। र हजुरहरू पनि चाडमा घर जानुभयो कि भएन, कति रमाइलो गर्नुभयो त्यो सबै भन्नुहोला।
ब्युटिफुल
र यहाँ हेर्नुहोस् त, मेरो भदा मेरो बहिनीलाई घोडा बन भनेर भन्दैछ।
यिनीहरूलाई देखेर आफ्नो बचपनाको याद आउँछ, आफ्नो सानो हुँदाको याद आउँछ। यो गाउँमा जन्मेर हुर्केर अहिले अर्कै ठाउँ आइपुग्यो। कस्तो हाम्रो पनि भाग्य कहाँबाट कहाँ पुर्याउँछ। ल साथीहरू, यस्तै नै मेरो च्यानललाई लाइक गर्दै गर्नुहोला। बाई बाई, नमस्ते, have a nice day. Shri Sitaram भगवान की जय हो। र भोलिको ब्लगमा हेर्नुहोला, म काठमाडौँ फर्किने छु, माइतीबाट बिदाई हुनेछु। कतिको भिडियोहरू म लिन सक्छु लिन सक्दिनँ थाहा छैन, तर आजैबाट मलाई दुःख लाग्दैछ कसरी जाने हो भनेर।